नमस्कार, very good morning from Chitwan. आज चाहिँ हामी हाम्रो टिम सहित चितवनबाट घले गाउँतर्फको यात्रा मोटरसाइकलमा गर्दैछौँ। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, किनभने यति लङ ड्राइभ चितवनबाट अनि फेरि स्कुटर अनि फेरि बाइकमा यात्रा गर्न लागेको it's my first time. त्यही भएर म अलि धेरै एक्साइटेड पनि छु। यो रामनगरको जङ्गल हो, रामनगरको जङ्गल क्रस गर्ने क्रममा छौँ हामी। अब बिस्तारै बिस्तारै जाने कोसिस गर्नेछौँ। Let's see. अब चाहिँ हामी ठ्याक्कै यो पेट्रोल पम्पनिर आइपुगेको छौँ रामनगरको। हामी यहाँबाट हाम्रो यात्रा सुरुवात अझै दमदार तरिकाबाट हुँदैछ। हामी बाइक स्कुटरमा जाँदैछौँ। सङ्गीता दिजु हुनुहुन्छ, दाई पनि हुनुहुन्छ, म, मेरो हस्बेन्ड, हामी सबै भएर जाँदैछौँ। र let's see, scooter बाइकको यात्रा घले गाउँसम्मको कस्तो रहन्छ खै थाहा छैन, तर we are very excited. ए बुढा, मलाई जाडो भयो, जाडो भयो हौ, रोकम, मलाई जाडो भयो, ल रोकम त।
के गर्न लागेको बुढी? के गर्न लागेको बुढी? जाडो भयो।
यात्रा लाग्दा गर्दा मदन आश्रित, जसलाई मदन भण्डारी नामले हामीले चिन्ने गर्छौँ, जीवराज आश्रित, जो नेपाल कम्युनिस्ट पार्टीका धरोहर हुनुहुन्थ्यो, उहाँलाई हामीले यहाँनिर आउँदा नसम्झेको सायद पल नै हुँदैन। हामीले यो बाटो क्रस गरेर जाँदा उहाँप्रति हामीले सधैँ झुकेर सम्मान प्रकट गर्छौँ। उहाँले पुर्याउनु भएको योगदानलाई हामी सधैँ सम्झिने गर्छौँ। हेर त, यो क्रसरहरूले सबै नदीको बालुवा उत्खनन गरेका, अनि जाँदैन पहिरो। अब चाहिँ हामी लगभग मुङलिङ बजार आइपुग्न लागेको छौँ। अब धेरै टाइम लाग्दैन मुङलिङ बजार पुग्नका लागि। अब 2-3 मिनटभित्रमा हामी लगभग मुङलिङ बजार पुग्छौँ। त्यस पछाडि हामी पोखरा साइड, अझ डुम्रे साइडतिर लाग्छौँ। ल, हेर्दा हेर्दै हामी मुङलिङ बजार पनि पुग्यौँ। यति फास्ट आइसकेको जस्तो लाग्यो कि हामी अलि एक्साइटेड भएर पनि होला। यो ठ्याक्कै मुङलिङ बजार हो। हेर्नुहोस् है, एकापट्टि काठमाडौँ जाने बाटो छ, अर्कापट्टि पोखरा जाने बाटो छ। अब हामी पोखरा जाने बाटोतर्फ लाग्यौँ।
यस्तो चौपायाहरू छोडिदिँदा एक्सिडेन्ट हुने सम्भावना ज्यादा हुन्छ। आमाहरू दौडिँदै आउनु भएको छ, गराउँदै गराउँदै।
अब चाहिँ हामी लगभग लमजुङ बजार त नभनौँ, लमजुङको ठ्याक्कै गेट नेर सिमाना नेर आइपुग्यौँ। अब हामी लमजुङ बजार प्रवेश गर्दैछौँ।
कहाँ हो भन्दा? कहाँ हो? लमजुङ रहेछ यो। यो लमजुङमा छौँ हामी एकदम। ओके, त्यत्रो टाइम लाग्यो बाफ्रे। ल अब यहाँ चिया कफी खान्छौँ हामी। कहाँ बस्ने? यता? ऊ वहाँ बसौँ भने सबैजना अट्छ। ल यहीँनिर बसौँ।
सहर भनेपछि नाम नसुन्ने कोही पनि नहुनु होला। हामी बेसी सहर बजारको यो सेन्टर बेसी सहर बजारमा छौँ।
यात्रा तय गरेर हिँडेको छौँ।
यत्तिकै मात्रामा पिच रोड भयो भने त राम्रै हुन्थ्यो। यत्तिकै त ठिकै छ, राम्रो। यो दृश्यहरूले पनि एकदम मनमोहक दृश्य छ, बाटो पनि ठिक छ, अलि गडबड बाटो छ बिचमा भन्ने सुन्छु। Let's see कस्तो छ बाटो। यत्तिकै छ भने त राम्रै छ, सजिलै पुग्न सकिन्छ।
सुपारी, काँचलाहरू, खेतहरू।
वा, यो माथिबाट हेर्दाखेरि कस्तो राम्रो दृश्य, my God, so sweet. ला भन्दा भन्दै कच्ची रोड त आइ त गयो, बालुवै बालुवा बालुवै बालुवा। ओ my God, कस्तो बालुवा बालुवा बाटो हो नि। बाटो त यस्तो गाह्रो छ, तर ओ my God, scene यति राम्रो छ नि, म एक्सप्लेन गर्नै सक्दिनँ।
त ल यो पनि अब यस्तो अवस्थामा यो ल हेर्नुहोस्, यो पुरै झरेको अवस्थामा कति हो कति झर्दै यो बालुवा हो कि हिलो हो कि अचम्म पर्दै झर्दै दौडिँदै घले गाउँ पुग्दै अचम्म परेछ नि भगवान्जी।
फेरि स्कुटर फस्यो, कति ठाउँमा फसेको स्कुटर फस्छ, बाइक फस्छ, ओर्दियो, गुटुङ दौडियो। ओ गड।
घले गाउँ
रमाइलो भयो न, अब पुगेकै छैनौँ, एकदम रमाइलो।
बाटोघाटोको कुरा भन्नुहोस् बिच बिचमा।
बाटो त कुरा गर्नै परेन, बाटो घाटो त सबै
है ल अनि ल हाम्रो दाई, हाम्रो सर। ओहो
हुँदै।
हामी अगाडि बढ्दैछौँ घले गाउँको होमस्टेतर्फ। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ। सङ्गीता दी, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम रमाइलो भयो, एकदम रमाइलो छ।
रमाइलो लागिरहेछ, दुःख चाहिँ भयो है।
दुःख त कति बाटोमा त, तर आउन चाहिँ आनन्द लाग्यो।
हेर्नु न, यहाँ चाहिँ यसरी अर्ग्यानिकहरू पनि तरकारीहरू हुँदो रहेछ नि त।
तरकारीहरू बनाएको छ, लसुन लाउनु भएको छ, सागहरू छ।
अन्त नि
है। यो आफ्नै बारीमा हुँदो रहेछ क्या है। यस्तो हेर्नु न, यस्तो यस्तो रहेछ कि यो गेट रहेछ बाटोहरू।
कति राम्रो कति राम्रो ढुङ्गाको बाटो
हामी बाटो अन्त नि ढुङ्गे
ढुङ्गे बनेको
ढुङ्गाको बाटो भएर हामी भित्र के अब
सानो सानो घर कति राम्रो। हेर्नु त सानो सानो कस्तो सानो सानो।
ए हेलो, ओ यहाँ खुट्टा धुने कता जानुभयो सरहरू?
यता
यता? ए यस्तो गल्ली गल्लीबाट जानु पर्दो रहेछ होमस्टे जानलाई चाहिँ। अनि घले नि कता जानुभयो फेरि
उता जानुहुन्छ।
नानी? कता? ए यता, यतै जानुभयो अरे। यस्तोबाट बनाएर हामी माथि जाँदैछौँ। यो सिँढी सिँढी उक्लिएर घरहरू कस्तो टिपिकल हेर्नु न है,
सानो सानो
सानो सानो पहाडको घरहरू।
कुखुरा पनि रहेछ।
ओहो कुखुरा हो, कुखुरा पनि हुँदो रहेछ है। कुखुराहरू, यो कुखुरा खोर होला। हेलो दाई, के गर्नु लाउनु भएको?
हजुर। ए यहाँ म यहाँ जाँड पकाएको भाँडो मोल्थेँ।
ए जाँड पकाएको भाँडा मोल्दै।
हजुर हजुर।
ए त्यस्तो तामाकोमा हो।
ए तामाको भाँडामा।
ए अन्त नि कुखुरी आमा बाजु नमस्कार। घले गाउँ घुम्न आएको, घुम्न आएको, अहिले आएको है। हामी घुमे घुमे कुखुरी कहाँ भने दिदी कता? ए आहा कस्तो राम्रो। अब हामी जाँदैछौँ हाम्रो बस्ने वासस्थानतर्फ। यो घले गाउँ हो, this is घले गाउँ होइन। यो घले गाउँको दृश्य मैले देखाइरहेको छु। अब हामी यो एकदम यो स्टेयर हुन्छ, अपस्टेयरहरू, अनि यो पार गर्दै गर्दै पँधेराहरू हुँदो रहेछ क्या त्यस्तो होइन। पँधेराहरूमा पानीहरू लिन आउने त्यस्तो हुँदो रहेछ सिस्टम। यो घुमाउने घर भन्ने हुन्छ नि, यस्तो घुमाउने घरहरू चाहिँ यस्तो हुने। आइया कस्तो गाह्रो, साह्रै थकाइ पो लाग्यो मलाई। गाह्रो पो पर्यो। के चाहिँ चोया
के बनाउनु भएको होइन?
राडी पाखी।
आफै यही आफै बुन्नुहुन्छ?
ए ए राडी पाखी बुन्ने।
यहाँ बनाएकै राख्नु भएको छ?
ए हो त नि। You can see here है गाइस, बहुत टायर्ड छु म चाहिँ, त्यही भएर भिडियो समाइदिन्छु एकैछिन, हजुरले खिच्दैछ नि त। म ल म एकपटक देखिएको छैन नि त, त्यही भएर
ल अब हिँड्नु, अब आउन पुग्न लागिसक्यौँ हामी नजिकै नजिकै।
है।
अब हामी बस्ने बाससम्म।
अब चाहिँ हामीले
आज कति घन्टा? बिहान 11 बजेबाट
बिहान 10, 10:30 बजे हिँड्ने, 10:30 बजे हिँडेको। अहिले अब कति 5 बज्यो, 5 बज्यो होला। थकाइ त कति कति
थकै लाग्यो, यस्तो धेरै थकै लाग्यो, यस्तो धेरै थकै लाग्यो कि बाटोमा यति यतिसम्म हिलो जस्तो धुलो, बाइक चढ्न नसक्ने धुलो, अनि हामी गुटुङटुङ हिँड्यौँ, सङ्गीता दिजु पनि म पनि दौडिँदै दौडिँदै झरेको झरेकै, अनि त्यही माथि बाइक गाडीहरू आएको गाडीहरूले धुलामै पारिदिएर मान्छे चिन्न नसक्ने स्थिति, कपाल पुरै यस्तो धेरै धुलै धुलो भएको छ।
धुलो, बाइकबाट झर्दै दौडिँदै धुलो उडाएर।
अनि त्यही माथि भएन भनेर अब टायर्ड, एकदमै धेरै टायर्ड भएको छौँ। अनि अब चाहिँ खाना खाने कुराहरू पनि बिस्तारै खाँदै खाँदै बाटोमा आएको थियौँ होइन। तर पनि अब घले गाउँमा आइसके पछाडि घले गाउँमा विशेष के हुँदो रहेछ भन्ने कुराहरू अब भर्खर इन्ट्री गरेका छौँ। Let's see होइन, घले गाउँको सिनरीहरू के के छ, सिनहरू यहाँको हामीले देखाउन बाँकी नै छौँ, सबै कुराहरू देखाउँछौँ नै, किनभने आन्तरिक पर्यटनको लागि भनेर सम्भावना भएको थुप्रै ठाउँहरूमध्येमा घले गाउँ पनि एक हो। र यो बाटो बन्दै गरेको जुन देख्यौँ हामीले, त्यो देखिसके पछाडि पनि नेपालमा सम्भावनाको खोज चाहिँ भइरहेको छ है नेपाल सरकारबाट भन्ने कुरा देखिएको छ होइन। That's why also हामीले प्रेज गर्नुपर्छ, हरेक ठाउँको सम्भावनाहरू खोजौँ भन्न चाहन्छौँ। बस अब उहाँ कुरेर बस्नु भएको छ, धेरै टाढा छैन, त्यो स्टेयरहरू हिँड्दै हिँड्दै जानुपर्छ अब। ओके, अब हामी यसरी गइरहेछौँ। यो पानी पँधेर पानी पँधेर के गर्न लाग्नु भएको? लुगा धुन लाग्नु भएको?
पानी चिसो हुँदैन होला है यहाँको पानी एकदम चिसो छ है।
सुन्नु न, यता हिउँ पर्दैन, हिउँ पर्दैन
होइन यो पर्छ पर्न त
कहिलेकाहीँ?
अहिले परेको छैन, यो साल परेको छैन, यो साल परेको छैन।
ए
अस्ति पर्छ
हो त नि। हजुरहरूले यही पानीले नुहाउनुहुन्छ? चिसो पानीले तताएर नुहाउनुहुन्छ कि त्यतिकै? हो त नि। ए हो त नि है, छुनै नसक्ने हो नि।
गाह्रो छ।
यो पानी कहाँबाट आउँछ नि?
माथि
ए हो, लेकको पानी भएर हो त नि।
त्यसो भएर चिसो भएको पानी हो नि त।
अनि यहाँको मान्छेहरू चाहिँ कस्तो सरल खालको जनजीवन लाग्यो कि मलाई होइन, कस्तो सो क्युट खालको के, सरल, एकदम सरल खालको। यदि यो कस्तो रहेछ त नि त्यो भन्ने कुरो।
त्यो चाहिँ स्कुल रहेछ
ए होला त्यो स्कुल, ऊ वहाँ स्कुल रहेछ। हामी यहाँ छौँ, हामी चाहिँ त नि त्यसलाई केही डरै छैन त्यो बच्चालाई।
कति छ भने त्यो सानो
छैन न गर्दै आयो, ऊ बच्चा आयो, आयो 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 आउँदैछ, ओ आयो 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 है आयो आयो बाबु आयो, आऊ आऊ आऊ, रमाउँदै रमाउँदै आयो आयो भाइ आयो। नमस्ते
सानो मान्छे
सानो मान्छे,
आ अरे
कति नाममा मान्छे
कति सानो नाकमा फेरि लगाएको के कति स्याहारको।
नथी लगाइदिएको, कति नाम छ, क्युट छ, क्युट छ, क्युट, कति नाम मान्छे जाने मसँग। अरे
यो त पिरी जाने भनेपछि त भुतुकै हुन्छ।
अहिले म त्यहाँ बस्छु, भोलि आउँछु। हस्, अहिले लान्छु। हस् हस्, ल बाई बाई बाई।
ल बाई गर्दै सानो।
ओलु bye bye baby, so cute baby.
अब हामी माथि जाँदैछौँ होमस्टेतर्फ। हामीले बाटोमा जे जे भेट्यौँ, जे जे देख्यौँ त्यो सिनारीहरू सबै राखेका छौँ। लगभग 12 मिनट जति भयो। हामीले कट गर्छौँ धेरै जसो त। कन्भर्सेसनहरू चाहिँ सबैजना कन्भर्सेसन राख्छौँ। मेरो सरहरू बस्ने ठाउँको स्वागतम भन्नुभयो, welcome to घले गाउँ भनिसक्नुभयो। ओहो, स्वयंसेविकाको ए रनराशीको। ल यति भएपछि अब हामी घले गाउँ फोटो होइन, मैले भिडियो बनाएको। बुवा, हजुरको नाम के हो नि? ए, कति वर्षको हुनुभयो बुवा? ए, कहिलेबाट सुरुमा जन्मदेखि नै हजुर यहीँ हुनुहुन्छ? ए, कहिलेबाट यहाँ होमस्टे भन्ने कार्यक्रमहरू सुरु गर्न लागेका नि बुवा? 2060बाट। It's very good morning. आज घले गाउँको यात्राको क्रममा अब गुड मर्निङ भइसकेको छ। अब चाहिँ सेलरोटी अनि तरकारी छ, त्यस पछाडि सेलरोटी पनि कोदोको सेलरोटी रहेछ, अनि चिया छ, अनि एग पनि छ। ल आज हामी ब्रेकफास्ट चाहिँ यहीबाट ब्रेकफास्ट गरेर हामी चाहिँ भ्यू टावर पनि रहेछ, अनि भ्यू टावरतिर जाँदैछौँ। They are my friends, अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएको छौँ, तर चितवनबाट नै छौँ है फेरि।
यति धेरै चिसो छ कि त्यही भएर हामीले क्याम्प फायर गरेका छौँ। यति धेरै चिसो छ, यति धेरै चिसो छ कि पानी छुन सक्ने अवस्था छैन।
अनि क्यामेरा पर्सनालिटीहरू हुनुहुन्छ। She is my sister.
चितवनकालाई चाहिँ गाह्रो छ।
Okay, thank you so much, see you. यताको यताको
यो चाहिँ हाम्रो घरको छेउमा हो।
एकदम सानो हुँदो रहेछ यसको त्यो भित्र चाहिँ अलि लम्बाइ भएर मान्छेहरू कुद्यो भने चाहिँ देखिन्छ, त्यही भएर म चाहिँ अलिक डिपरली जाँदैछु। अब यो लिपेको छ होइन, यो पुत्नु पर्ने हुँदो रहेछ कि यहाँ चाहिँ लिपेको छ अरे। ऊ सानो नानी छ, त्यो सानो फुच्ची नानीले ऊ कक गर्दैछ है, सबिता बोला त्यहाँ। अनि बजू नमस्कार। यी बज्यूहरूले हामीलाई मिठो खानेकुरा बनाएर खुवाउनु भयो, अनि आजको रोटी साह्रै मिठो बनाउनु भयो,
नमिठो भयो भने मिठै भन्दैन होला।
मिठो भएको छ। यो घले गाउँको विशेषता हो यो। योमा के राख्नु भएको बज्यू? ए यस्तोमा
यो
सबै सामान त्यहाँ राख।
ए खन्द्राङ मुन्द्रुङ हुँदो रहेछ के यहाँ, अन्डाहरू प्याजहरू होइन, त्यस्तो भयो।
त्यस्तो देखाउनु हुन्न नानी।
देखाउनु पर्छ यो त हाम्रो त हामीले देखाउनु हुँदैन। ए त्यता नदेखाउने त्यसो। यो त कति राम्ररी भाँडा माझ्नु भएको टिलिक्क पारेर,
त्यहाँ हेर्नु न पूजाको मन्दिरमा कति टिलिक्क भयो।
हो त नि, कति राम्रो बनाएर हो। यसको नाम चाहिँ नाम्लो। अनि यो चाहिँ छान्ने कुरा हेर त कति ठुलो हुँदो रहेछ कि छान्ने पनि, सायद यो चाउमिनहरू यस्तो छान्ने होला। यो ढोका छ नि, यो ढोका पनि यो एकदमै बलियो खालको, यो काठ हो तर धेरै पुरानो, धेरै वर्ष पुरानो हुनुपर्छ। अनि यहाँ चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँ के लेखिएको छ, लाउने पनि ढोका लगाउने त्यस्तो हुँदो रहेछ।
कस्तो एकदम टिपिकल खालको घर। त्यही हो, यहाँ यो घरमा हामी बसेका थियौँ। यहाँ चाहिँ हामीले ब्रेकफास्ट गऱ्यौँ होइन। अनि यहाँ भाँडा माझ्ने यो भयो। यो यस्तो खालको घरको डिजाइन यो। मौरीको घार छ होइन त्यहाँ, यो मौरीको घार यो भइहाल्यो। यो सानो सानो घरहरू एकदम टिपिकल टाइपको घरहरू हुँदो रहेछ। यो देखेँ मैले, यो यस्तो सबै यहाँलाई देखाउँदै जान्छु।
अच्छा अच्छा, मलाई मेरो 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 मेरो
यो चाहिँ अब फाइनली
मैले फर्स्ट टाइम हो यो कलरको टिका लगाएको।
सर ल खिचिदिनु कि मेरो भन्नु।
सबैले होला।
फाइनली हामी चाहिँ अब बिदाईको चरणमा छौँ। हामी घले गाउँमा थियौँ, घले गाउँबाट अब यहाँबाट बिदा भएर हामी सायद अब बन्दीपुर जाने कार्यक्रम तय भएको छ। Let's see, Bandipur पुगेर बन्दीपुरको बसाइ रहन्छ रहँदैन। यद्यपि अहिले यति बेला यो हार, यो यहाँहरूले गर्नुभएको स्वागतसँगैको मालाले बिदाई पनि गर्नुभएको छ।
ए ल ल बाबु, मैले 700 भनेछु उसको 50को।
यहाँहरूलाई पनि बन्दीपुर आउनका लागि हार्दिक अनुरोध गर्दछु।
होइन, घले गाउँ घले गाउँ घले गाउँ घले
ए घले गाउँ, माफ गर्नुहोला, घले गाउँ आउनका लागि हार्दिक अनुरोध गर्दछु।
अब घले गाउँमा त
भन्दै हो र ढुन्डे जानलाई।
अलिक फुल त सबै ओइलिसक्यो, तेल भएर।
ठिकै छ आमा, ल जान्छु आमा है, बुवा है आमा। हस्, छुटेको छैन, ल जाउँ अब। ल अब हामी जाँदैछौँ घले गाउँको यात्राबाट। कसरी जाने भन्ने कुरो, फोटो खिच्ने कुरामा यहाँ डिबेट चलिरहेको छ है। फोटो खिच्ने कुरामा डिबेट चल्दै थियो। मलाई तानिस्यो त दिजु, अत्यन्तै रमाइलो।
रमाइलो।
आइ आइ उहाँ ऊ दुईटा। ल मैले देखाएँ, आउँदै हुनुहुन्छ त्यहाँ हल्लिएर नसकेर हिँड्दा हिँड्दा। How you feeling? ठिक छ। उयो घरे दिदीबहिनीहरू चाहिँ त्यहाँ पिकनिक खाने कार्यक्रम। मेरो हस्बेन्ड एभरेस्ट। उत्सव गुरुङ, तिम्रो नाम के हो नि? सोनु गुरुङ हो।
सोनु कति क्लासमा पढ्छ सोनु? अनि तिमी पनि पिकनिक खान आएको हो? अनि तिमी र तिमी यहाँ भयो किन बसेको त एक्लै? ए दुईजना भएर।
करिब एक दिनको बसाइ अनि यो प्राकृतिक रमणीय वातावरण छोड्नै मन थिएन, तर पनि हामी घले गाउँको एक दिनको बसाइ पछाडि ओह्रालो लाग्दैछौँ।
अब हामी घलेगाउँबाट जाँदैछौँ, बेसी सहरतिर लाग्दैछौँ।
अब हामी लमजुङ बेसी सहरतर्फ लागिरहेका छौँ। आज हामी बन्दीपुर बस्ने प्लानिङमा छौँ।
घलेगाउँको यात्रा लगभग
यद्यपि बन्दीपुर नबस्न पनि सक्छौँ र हामी सिधै चितवन फर्किन पनि सक्ने अवस्था छ।
र बेसी सहरतिर जाँदैछौँ।
हेरौँ अब अवस्था कस्तो रहन्छ। अब हामी लमजुङलाई बिदा गर्ने तयारीमा छौँ। अब हामी चितवनबाट बाई बाई भनेका छौँ, बाई बाई भनिसकेका छौँ लमजुङलाई। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? थुप्रै ठाउँहरू अझै एकदमै छुटेका छन् कुराहरू होइन, त्यही पनि हामीले नछोड्ने कोसिस गरिरहेका थियौँ। लामो भिडियो हुने भयो, त्यस कारणले गर्दाखेरि पनि हामीले छुट्याउने कोसिस गऱ्यौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला। तपाईँलाई जस्तो लाग्यो त्यस्तै तरिकाबाट प्रतिक्रिया दिनुहोला र अझै घुम्नुपर्ने ठाउँहरू कुन कुन छन् तपाईँले रिकमेन्ड पनि गर्नुहोला है त। हामी चितवनतर्फ अब आइरहेका छौँ र हामी केही समय पछाडि त हामी चितवनमा पुगिसक्छौँ।
यो टाइगर चौबिसको ठिक यहाँ